आवाजलाई सशक्त बनाउँदै देशैभरिबाट दलितहरूमाथिको हत्या हिंसाको विरुद्धमा एकचोटि उठ्नुपर्छ, एकचोटि झुक्नुपर्छ भन्नको लागि हामी हिँडेका हौँ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, एउटा विश्वास दिलाउन चाहन्छु, एउटा आन्दोलनको प्रारम्भ भएको छ, एउटा इतिहासको प्रारम्भ भएको छ। अब इतिहास लामो कालखण्डसम्म जान्छ, अब इतिहास धेरै परसम्म जानेवाला छ, अब इतिहासले एउटा निष्कर्ष प्राप्त गर्नेवाला छ। 7 सालमा परिवर्तन भयो, 7 सालपछि गरिबहरूले पढ्न पाए, 7 सालपछि दलितहरूले पढ्न पाए। दलितहरूलाई पढाइको सुरुवात गर्ने त हाम्रो पार्टी काङ्ग्रेस हो भन्छ, तर काङ्ग्रेसलाई, अहिले जिउँदो काङ्ग्रेसलाई, अहिले बाँचिरहेको काङ्ग्रेसलाई, अहिले हिँडिरहेको काङ्ग्रेसलाई मेरो एउटा मात्र प्रश्न छ, तिमीले पढाउन सुरु गर्यौ, ठिक गर्यौ, तिमीले पढाएकै हो, ठिक गर्यौ, तर कस्तो पढाइ पढाउन सुरु गर्यो काङ्ग्रेसले? 7 सालदेखि पढ्न थालेको दलित अहिले 77 वर्ष, 74 वर्ष पढ्दै गर्दा पनि एउटा दलित सचिव हुन्न, एउटा दलित डिआइजी हुन्न, एउटा दलित मन्त्री हुन्न, एउटा दलित यहाँको न्यायाधीश भएर आउँदैन। के पढायो काङ्ग्रेसले? अरूले सामान्यतया 14 क्लास पढ्यो भने, 12 क्लास पढ्यो भने, अलि पहिला पहिला त 8 क्लास पढ्यो भने हेडमास्टर हुन पाइन्थ्यो। अरूले 8 वर्ष पढेर पाउने जागिर काङ्ग्रेसले पढाउन थाले। अब 74 वर्ष भयो, हामीले पढाएको हो दलितलाई, हामीले लेखाउन सुरु गरेर भन्छ। के पढायो काङ्ग्रेसले यो 74 वर्षसम्म?